आज हाम्रो बिचमा पास्टर नारायण केसी, जो भेटघाट पास्टर प्रार्थना सङ्गतिको अध्यक्षज्यू हुनुहुन्छ, साथसाथै पवित्र दर्शन मण्डलीका पास्टरज्यू हुनुहुन्छ। उहाँ पास्टरज्यू आज भर्खर चङ्गाइको एउटा कार्यक्रम सिद्ध्याएर आउनुभएको छ। उहाँ पास्टरज्यूसँग हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू, जयमसीह।
जय मसीह।
पास्टर, तपाईँले परमेश्वरलाई कहिले, कसरी, किन विश्वास गर्नुभयो?
मैले परमेश्वरलाई अब मेरो आमा बिमारी भएको कारणले गर्दाखेरि धेरै उपचारहरू गरेँ, निको भएन। कति धामी झाँक्री लगाएँ, निको भएन। र दुईजना प्रचारकले मलाई ट्र्याकहरू दिनुभयो। यो 2038 सालमा मैले प्रभुलाई चाहिँ पछ्याउन थालेँ। 40 सालमा गएर मैले ग्रहण गरेँ। त्यो 40 सालमा ग्रहण गराउँदाखेरि हामी दार्जिलिङमा गएका थियौँ। दार्जिलिङमा हामी रेशमराज पौडेलले मलाई ग्रहण गराउनु थियो।
अनि दार्जिलिङमा किन लैजानु भयो त तपाईँलाई?
होइन, त्यो नेपालमा त्यस्तै परिस्थिति थियो। नेपालमा अलिकति सिचुएसन त्यस्तै थियो। नेपालमा चाहिँ नि अब ग्रहण गराउन नपाइने, धर्म प्रचार गर्न नपाइने, यस्तै यस्तै विभिन्न कारण थियो। त्यस कारणले हामी चाहिँ त्यहाँ जाँदाखेरि हामी 36-37जना हामी थियौँ।
अनि तपाईँ भेटघाट पास्टर सङ्गतिको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
यो भेटघाट प्रार्थना सङ्गति सुरु गर्न कसरी तपाईँलाई इच्छा भयो?
अब भेटघाट एकता प्रार्थना सङ्गति कसरी सुरु भयो भन्ने विषयमा अब हामी सानसाना मण्डलीहरू जो जति पनि थियौँ त्यो सानसाना मण्डलीलाई उत्साहित दिनेमा त्यहाँ मण्डलीहरू थिएन। अनि उनीहरू आफ्नो आफ्नै हिसाब किताबमा चलिराखेको थिए। अनि कोही अब दुर्घटना पऱ्यो भनेदेखि गाह्रो साह्रो पर्दाखेरि तिनीहरूलाई हौसला दिने, तिनीहरूलाई एकतामा ल्याउने थिएन। ठुलो ठुलो मण्डलीहरू ठुलो आफ्नो आफ्नै तालमा थिए। तापनि अब यिनीहरूलाई कसरी समेट्ने र यिनीहरूलाई चाहिँ गाह्रो साह्रोमा कसरी समस्याबाट समाधान गर्ने भन्ने विषयमा हामी दुई चारजना हामी मिल्यौँ र अब यसको विषयमा छलफल गऱ्यौँ। छलफल गर्दा अनि विशेष विशेष गरेर मण्डलीमा कुनै पनि दुर्घटना भयो, प्रभुमा कोही सुक्नु भयो भनेदेखि गाह्रो साह्रो पर्ने रहेछ। अनि त्यो बेलामा एकजना पास्टर मात्रै अब घटना परेको घरमा जाने अनि उसलाई सहायता गर्ने कोही पनि नहुने, त्यो अवस्थामा चाहिँ नि भेटघाट एकता प्रार्थना सङ्गति गठन भइसकेपछि त्यहाँबाट समाधान हुने कुराहरू हामीले देख्यौँ। र यो अब हामी सातजना मिलेर यसको चाहिँ हामी चाहिँ अब यो भेटघाट एकता प्रार्थना सङ्गति गठन गर्ने र त्यो सङ्गति गठन गरिसकेपछि यो साना साना मण्डलीलाई तितर बितर भएका मण्डलीलाई एकै ठाउँमा लिएर आएर अब गोलबन्दी गरेर अब सेवा सङ्गति गर्ने र यसको उद्देश्य भनेको फेरि त्यही साना मण्डलीमा जो प्रभुमा सुते दुर्घटना पर्यो भने त्यसलाई चाहिँ नि अब फेरि टेवा दिने र मृत्युको अवस्थामा मण्डलीमा सहायता गर्ने र घर परिवारलाई सहायता गर्ने विषयले हामी चाहिँ यसको निम्ति प्रार्थना गर्दै जाने र आर्थिक सहायता गर्ने पनि भन्ने विषय लिएर हामी अगाडि बढेको र यसैको निम्ति नै हामी अहिले पनि काम गरिराखेका छौँ।
अनि पास्टरज्यू, अब सानो मण्डलीको सानो समस्या भन्छन्, ठुलो मण्डलीको ठुलो समस्या। अनि ठुलो मण्डलीलाई भेटघाट पास्टर अगुवा पास्टर यो प्रार्थना सङ्गतिले हेर्दैन त?
यस्तो हो कुरो। अब ठुलो त ठुलो नै छँदैछ, धनी धनी नै छ, हेर्न पर्ने न सानो तिनीहरूलाई हेर्न पर्ने, गरिबले हेर्न पर्ने, जसको अब उपाय छैन, जसलाई चाहिँ नि अब प्रभुमा जान इच्छा छ। अब ठुलो मण्डलीमा कतिवटा पास्टरले अब त्यो जाँदाखेरि हामीले यस्तोसम्म पनि सुन्यौँ कि मलाई पास्टरले हेरेन भन्ने कुराहरू पनि त्यसमा हामीले धेरै गुनासोहरू सुन्यौँ। अनि त्यसै विषयमा म पनि एउटा त्यो पिल्सिएको व्यक्ति थिएँ है। त्यसो भएर अनि हामी चाहिँ 6-7 जना पास्टरहरू मिलेर अब यसो गर्दाखेरि कसो होला भन्ने विषयमा हामी प्रार्थना गऱ्यौँ। त्यो प्रार्थनाबाट प्रभुले चाहिँ यही हामीलाई चाहिँ देखाउनु भयो। त्यही विषयलाई हामीले प्रार्थना गर्दै गर्दै आयौँ र आज हामी लगभग लगभग 60जना, 60वटा मण्डली मिलेर हामी सेवाकाई गर्दैछौँ।
अनि यो भेटघाट पास्टर सङ्गतिमा विशेष गरी के के सेवा पुर्याइराख्नु भएको छ त तपाईँले?
यसले हामी मन्थली सेवा गर्छौँ। मण्डलीमा जसरी अब सेवा गरिन्छ त्यसरी सेवा गरिराखेका छौँ। अर्को यसको उद्देश्य भनेको जो पनि मण्डलीमा सानातिना मण्डलीमा दुर्घटना पर्यो, प्रभुमा कोही व्यक्ति सुत्नुभयो भने त्यसलाई आर्थिक समस्या पर्छ। त्यो आर्थिक समस्या अब कसरी जुटाउने भन्ने विषयमा हामीले चाहिँ नि त्यो छलफल गर्दै जाँदा अब हामीले कोही पनि प्रभुमा सुत्यो भने त्यो मण्डलीलाई आर्थिक सहायता गर्ने, अहिले हामीले 8-8 हजार अब सहायताका स्वरूप दिइराखेको छ भने अब मण्डलीमा गर्ने गरेर हामी चाहिँ मण्डलीमा गएर प्रार्थना गर्ने र मण्डलीको समस्या समाधान होस् भनेर हामीले त्यो प्रार्थना गरिराखेका छौँ।
अनि तपाईँ यो ग्रेस मिराकल मिनिस्ट्रिजको प्रार्थनाको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर,
अनि आज मात्र गोर्खामा ठुलो हिजो र अस्ति कार्यक्रम सिद्ध्याएर आउनुभएको छ। यो ग्रेस मिराकल मिनिस्ट्रिजमा कसरी आबद्ध हुनुभयो त?
ग्रेस मिराकल को सदस्यमा हामीले अब लुकाको 10 अध्यायमा हामी त्यहाँ पाउन सक्छौँ। प्रभुले 70 जना चेलाहरूलाई पठाएर विभिन्न ठाउँमा प्रभुले हेर्नुभयो संसारमा मानिसहरू धेरै बिरामीहरू परिरहेको होइन अवस्था, टोराटोरी अवस्था देख्नुभयो। अनि त्यहाँ गएर ती 70 जना चेलाहरूलाई चाहिँ नि त्यहाँ घर घरमा जाऊ, सुसमाचार प्रचार गर र रोगीहरूलाई निको पार भनेर त्यहाँ लेखेको कुराहरूलाई हामीले फलो गर्थ्यौँ। त्यो फलो गर्ने क्रममा अनि सर्वप्रथम मैले चाहिँ नि हाम्रो सिराहाको गोल बजारमा गएर त्यहाँनिर त्यहाँका मानिसहरूलाई मैले सुसमाचार प्रचार गर्दै अनि त्यो निको पार्ने काम पनि त्यहाँ सुरु भयो। त्यहाँदेखि अहिले आएर गोर्खा बजारमा हामी पास्टर जेपी बज्राचार्य र अब हाम्रो पास्टर ओम कुमार श्रेष्ठ अनि हामीहरू 4-5 जनाको हाम्रो कमिटी बनायौँ। त्यो कमिटीमा आबद्ध भएर अब हामी यसै गरी अब जहाँ रोगी छन्, बिमारीहरू छन्, त्यस्तालाई सेवा गर्दै जाने भनेर जुन हामीले प्रार्थना गरेका थियौँ। अनि म एक दिन प्रार्थना गर्दै गर्दै जाँदाखेरि प्रभुले मलाई यो पनि देखाइदिनु भयो कि म राति 3 बजे उठेर म प्रार्थना गर्ने क्रममा मलाई चाहिँ जा सेवा गर जा भनेर चाहिँ मलाई यस्तो आह्वान भयो प्रभुबाट। अनि म बिहान उठेर 6 बजे म गएँ, राजु बजार चोकमा गएँ, होम कुमारलाई भने, उहाँहरू पनि यही विषयको प्रार्थना गरिराख्नु भएको थियो। अब प्रभुले जुन कुरा मलाई देखाउनु भएको थियो त्यो कुरामा हाम्रो सहमति भयो। अब मलाई चाहिँ आज प्रभुले मलाई यस्तो यस्तो किसिमको चाहिँ मलाई दर्शन दिनुभयो र म यसै विषयको छलफल लागि म आएको हुँ र तपाईँहरूको के विचार छ त भन्दा उहाँहरूको पनि विचार एउटै, हाम्रो सबैजनाको विचार एउटै भएको कारणले अब ल ठिक छ, अब हामी कमिटी गठन गरेर हामी चाहिँ अब सेवा गर्न जाउँ भन्ने हाम्रो चाहिँ ऊ भयो र कमिटी गठन भयो र हामी यसै सिलसिलामा अहिले गोर्खामा हामी अब चङ्गाइको महोत्सव गरेर हामी फर्किराखेको छौँ।
यो गोर्खाको चङ्गाइको सेवाबारे बताइदिनुहोस् न।
गोर्खाको सेवा बारेमा अस्ति हामी आइतबार जुन यो कार्यक्रम लिएर गयौँ र सोमबार र मङ्गलबार त्यहाँ बृहत मानिसहरू भेला भए र धेरै मानिसहरूले चङ्गाइ पाए, धेरै रोगीहरू निको भए र अब प्रभुले हामीले निको पार्न त हामीले पारेनौँ, तर परमेश्वरले छुनुभयो, निको पार्नुभयो। हामी एकदमै अत्यन्तै खुसी छौँ र यस्तै कार्यक्रम लिएर अब हामी विभिन्न ठाउँमा पनि अनि प्रभुको सुसन्देश पनि, सुसमाचार पनि, चेला बनाउने क्रममा पनि हामी लागिरहन्छौँ। पूर्वदेखि लिएर पश्चिम महाकालीसम्म यो जानेछ, रोकिने छैन।
अब प्रसङ्ग अलिकति बदल्न चाहन्छौँ पास्टरज्यू। अनि तपाईँले प्रभु येशूलाई पाएपछि के कस्तो सतावट भोग्नुभयो त?
सतावट धेरै भोगे। अब यो हाम्रो देशमा अब धेरै देवी देवताहरू मान्ने र अब विशेष गरेर भूत प्रेत मान्ने ठाउँ हो यो। अनि मन्दिरहरू अनि ढुङ्गा देखेकी पूजा गर्ने ठाउँ, तन्त्र मन्त्र पूजा गर्ने ठाउँ। यो ठाउँमा मैले पहिलो प्रभुलाई पाउने बित्तिकै मलाई धेरै घरबाट पनि सतावट मलाई भयो। पहिलोपल्ट मेरो आमाले नै मलाई बहिष्कार गर्नुभयो। अब म आमाको लागि रोग निको पार्न लागि भनेर म चर्चमा गएको थिएँ। मेरो सुरुवात मण्डली चाहिँ पाटन मण्डली हो। त्यहाँ जाँदाखेरि अब उहाँ घरमा त मैले भनेको थिएन, तापनि मेरो आमाले थाहा पाउनु भएछ।
त्यो थाहा पाइसकेपछि तेरो छोरो त क्रिस्चियन भयो, तेरो छोरो त मुसलमान भयो भनेर मेरो आमाले घरमा कुरा लगाइरहेछन्। त्यसपछि मेरो आमाले मलाई सिधै त घर नआइज भनेर चाहिँ मलाई भन्नुभयो। अनि ठिकै छ आमा, म तपाईँको लागि गएको, अब म रोग निको पार्नको लागि गएको त भने अब तपाईँलाई मन परेन भनेदेखि म त प्रभुलाई मैले चिनेँ, म छोड्दिनँ।
आमा निको हुनुभएको थियो,
आमा निको हुनुभयो। मेरो आमा धेरै बिरामी हुनुहुन्थ्यो।
अनि आमा निको भएर पछि फर्कनु भयो।
मेरो आमालाई धेरै रोगी हुनुहुन्थ्यो, बिमारी हुनुहुन्थ्यो। अनि धामी झाँक्री लगाउँदा लगाउँदा म हाइल घायल भइसकेको थियो, अब उपाय नै थिएन। अनि धामी झाँक्री लगाउँदाखेरि, ज्योतिषहरू लगाउँदाखेरि तेरो 60 वर्षदेखि उमेर छैन भनेर त्यो धामी झाँक्रीले पनि भन्थे। अनि जब अब म गएँ पाटनचारमा गएर मेरा अग्रजहरूलाई मैले प्रार्थना गर्न लगाएँ र उहाँहरूले प्रार्थना गरेर मेरो आमा फर्किनु भयो 5 वर्षपछि।
ए
5 वर्षपछि फर्किनु भयो र उहाँले चाहिँ नि ग्रहण गर्नुभयो प्रभुलाई। मैले पाटनचार मण्डलीमा लिएर आएँ। उहाँ चाहिँ 98 वर्ष बाँच्नुभयो।
ओ अब पास्टर बा तपाईँले प्रभुलाई पाएपछि सतावट पनि भोग्नुभयो होइन, अनि के कस्तो आशिष पाउनुभयो त? आशिष पनि बताइदिनुहोस् न,
आशिष धेरै छन् आशिषको कुराहरू।
छोटकरीमा भनिदिनुहुन्छ कि?
मैले मण्डली सुरु गर्नुभन्दा अगाडि प्रभुले मलाई धेरै दर्शन दिनुभयो र दर्शनको साथसाथै मलाई प्रभुले अगुवाई गर्नुभयो है। म राति 1:30 बजे मलाई प्रभुले एर्दन नदीमा पुर्याउनु भयो।
हजुर,
एर्दन नदीमा मलाई पवित्रता दिनुभयो। त्यहाँदेखि मैले प्रभुको चाहिँ नि हाम्रो सम्पर्क भयो। प्रभुसित मैले धेरै बातचित गर्ने कुरा पाएँ। हामी प्रत्यक्ष नै मेरो कोठामा प्रभुको आगमन भएको थियो है।
प्रभुले दर्शन दिनुभयो,
दर्शन दिनुभयो। 2060 साल माघ महिनामा हामी परमेश्वरको, मेरो येशू ख्रीष्टको र मेरो यसरी प्रत्यक्ष आम्ने सामने बातचित भयो र उहाँले मलाई धेरै पटक दर्शन दिनुभयो र मण्डली खोल्ने पनि उहाँले चाहिँ मलाई प्रोत्साहन दिनुभयो। जा त मेरो सेवा गर, जा त मेरो सेवा गर भन्ने मलाई 3 चोटि उहाँले भन्नुभयो है। त्यसपछि अनिखेरि मैले इमाडोलमा मण्डली सुरु गरेँ। इमाडोलमा मण्डली सुरु गरेर 2 वर्ष मैले मण्डली चलाएँ। त्यहाँ मण्डली चलाइसकेपछि त्यहाँ धेरै जसो चाहिँ नि अब अन्य जातिहरूले त्यहाँ बसोबास गर्छन्, विशेष गरेर कृष्ण प्रणामीहरू। त्यहाँदेखि अब त्यहाँ के भयो मलाई थाहा भएन। म नभएको बेलामा त्यहाँ मानिसहरूले विरोध गरे। विरोध गर्ने क्रममा अनि अब मेरो त्यहाँ जुन प्रभुमा अब पुलपिट पल्टाइदिने, चर्चभित्र कुखुरा हुलिदिने त्यो काम गरिराखेको थिएँ। त्यो काम गर्ने मानिसहरूले त्यहाँ उक्साइदिएर घर जग्गावालालाई अब के के कुरा सुनाए। त्यसपछि त्यहाँ विरोध भयो। विरोध भइसकेपछि अनि जुन विरोध गर्ने मानिसहरूले अब बालको कुरा, पैसाको कुरा खिचलो भयो। त्यसपछि ल ठिकै छ, तपाईँहरूलाई चाहिँ अब यो विरोध भएछ, म यहाँबाट अर्को ठाउँमा सरौँला, तपाईँहरूलाई पैसा कति चाहिने हो भन्नुहोस् भनेर भन्दाखेरि ल भोलि म बिल ल्याइदिन्छु भनेर भन्नुभएको थियो। जुन जग्गावाला मान्छे बिल लिन जानु गएको मान्छे बेलुकै पोइजन खाएर उहाँ सुत्नुभयो प्रभुमा। अर्को व्यक्ति हुनुहुन्थ्यो मण्डलीमा कुखुरा फालिदिने, कुखुरा छोडिदिने र पुलपिट ढालिदिने त्यो व्यक्ति हुनुहुन्थ्यो। त्यो व्यक्ति पनि भोलिपल्ट उहाँ पनि प्रभुले उठाइदिनु भयो है। प्रभुबाट मैले यसरी प्रभुको अचम्मको काम त्यहाँ देखेँ। त्यसपछि मलाई आशिष चाहिँ धेरै आएको अनि मलाई 36 लाख खर्च गरेर मण्डली बनाइदिने पनि व्यक्ति पनि आएको थियो।
आश्चर्य काम।
अनि त्यो पनि इमाडोलकै मानिस है अब आएको। अनि त्यसपछि हाम्रो त्यहाँ धेरै अब मण्डली मेरो आफ्नो मैले गरिराखेको ठाउँमा आफ्नो जग्गामा मेरो नाउँको जग्गा थिएन। त्यसपछि त्यो जग्गावाले अलिकति खिचखिच गरेको कारणले गर्दाखेरि अब त्यहाँबाट आएर म अहिले आफ्नै जग्गामा मण्डली निर्माण गरिराखेको छु।
तपाईँ एउटा उच्च घरानाको मानिस, के अरे एउटा पैसा रुपियाँ धन सम्पत्तिको हिसाबले पनि, साथसाथै एउटा छेत्री मान्छे, अनि यस्तो सबै कुरा पुगेको मान्छेलाई प्रभुमा आउँदाखेरि गाउँले अर्थात् समाजले के कसरी हेर्दो रहेछ त? यो भोगाइबारे बताइदिनुहुन्छ कि?
अब समाजले हेर्ने ठाउँ त छँदैछ। हामी चाहिँ नि अब केसी हौँ, बाहुन परिवारको हो। मेरा बाजेहरू बाहुनहरू नै हुन्। अनि हाम्रो चाहिँ त्यो इलाकाभरि नै अन्य जातिहरू छैन, क्षेत्री हामी चाहिँ केसी थोरै छौँ, अनि खड्काहरू छन्, धेरै खड्काहरू छन्। अब म यता प्रभुमा आएपछि विरोध धेरै भयो नि, प्रशस्त मात्रा विरोध भयो। अब म त घरमा जान पनि नहुने, ऊ आयो जय मसीह भन्थे होइन। अनि अब त्यहाँ अलिकति समस्या थियो, तापनि प्रभुको लागि मैले छोडिनँ, इन्कार गरिनँ र मैले सोचेँ।
भनेपछि तपाईँलाई के नपुग्दो छ र किन जानुभयो भन्ने नै आयो होइन त?
त्यस्ता पनि आएका थिए, तर नि पैसाले शान्ति र मुक्ति पाइँदैन, जहाँ शान्ति र मुक्तिदाता चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर जब मैले धर्मशास्त्र बाइबल पढेँ, त्यहाँदेखि मलाई प्रभुले चुन्नुभयो।
हो।
मैले मुक्तिदाता र उद्धारकर्ता येशू ख्रीष्ट हुनुहुन्छ भनेर मैले थाहा पाइसकेपछि अब हामीले हेर्दाखेरि अरू अन्य अरू धर्ममा त मुक्तिदाता त त्यहाँ लेखेको छैन, अनि मुक्ति र उद्धारकर्ता त त्यहाँ लेखेको छैन, अहिले कथाहरू मात्रै एउटाको कथाहरू लेखेको छ, एउटा लभ स्टोरी लेखेको छ। तर यहाँ चाहिँ साँचो जीवित परमेश्वर म चाहिँ उद्धारकर्ता र मुक्तिदाता हुँ भनेर त्यहाँ चाहिँ यहाँ पाएको छु। म
पास्टर अब अन्तमा केही तपाईँले भन्न मन लागेको छुटेको अर्थात् केही प्रार्थनाको विषय छ त भनिदिनुहोस् न।
प्रार्थना विषयको छ, नेपाल देशले हरेकले चाहे धनी होस् चाहे गरिब होस् मुक्तिदाता येशूलाई ग्रहण गर्नुपर्छ, पाउनुपर्छ। यो देश विकास हुनको निम्ति यो अन्धकार हट्नुपर्छ, अत्याचार हट्नुपर्छ। यसको निम्ति म नेपालका सम्पूर्ण इसाई समुदायलाई म अनुरोध गर्दछु, यसको नेपालको निम्ति विशेष गरी अन्धकारका शक्तिहरू, अत्याचारका शक्तिहरू यी हटेर जानुपर्छ। यसको निम्ति म प्रार्थना गरिदिनुहोस् भनेर सम्पूर्ण इसाई समुदायलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ पास्टरज्यू, तपाईँलाई धेरै धन्यवाद, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र हाम्रो जयमसी टिभी मार्फत संसारभरिका दाजुभाइलाई आशिष बाँडिदिनु भयो र वर्तमान नेपालको अवस्था विश्वासीको बारेमा बताइदिनु भएको लागि तपाईँलाई धेरै धेरै प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
हुन्छ, यहाँलाई पनि जय मसीह।